विगत 2 वर्षदेखि प्यालेस्टाइनी समूह हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको अवस्था र रिहाईको विषयलाई लिएर उनको परिवार र इजरायल स्थित नेपाली दूतावासबीच उच्चस्तरीय भिडियो कन्फरेन्स सम्पन्न भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 3 का विपिन जोशीको रिहाईको प्रतीक्षामा रहेको उनको परिवारलाई भने सोमबार हुन लागेको बन्दी साटासाटमा उनको नाम नपर्दा फेरि एकपटक गहिरो पीडा बोध भएको छ। इजरायली सेनाको जानकारी आजको सूचीमा विपिन अटाएनन्। विपिनका परिवारका सदस्य किशोर जोशीका अनुसार आज सोमबार बिहान सम्पन्न भएको भिडियो कन्फरेन्समा इजरायली सरकारको तर्फबाट इजरायली डिफेन्स फोर्स आइडिएफले दिएको जानकारी अनुसार सोमबार नियन्त्रणमुक्त हुन लागेका 20 जना बन्धकको सूचीमा विपिनको नाम समावेश छैन। आज छुट्ने लिस्टमा विपिनको नाम छैन, फेरि पनि हामी निरन्तर अपडेट गर्छौँ भनेर इजरायलबाट भनिएको छ। किशोर जोशीले बताए, यद्यपि परिवार अझै पनि पूर्ण आशावादी रहेको उनको भनाइ छ। उनले थपे, अहिले छुट्नेमा विपिनको नाम नरहे पनि हामी उनी छुट्नेमा पूर्ण आशावादी छौँ, अहिले नै उनी छैनन् भन्न मिल्दैन। अन्तर्राष्ट्रिय पहल र परिवारको सङ्घर्ष। यो भिडियो कन्फरेन्स विपिनको रिहाईको लागि भइरहेको उच्च स्तरीय पहलको एक महत्त्वपूर्ण कडी हो। जोशीको अनुसार आज बिहान भएको भिडियो कन्फरेन्समा विपिनका आमा र बहिनी जो हाल संयुक्त राज्य अमेरिकामा छन्, इजरायली प्रतिनिधि, इजरायली स्थित नेपाली राजदूतावास, नेपाली राजदूत र परिवारका सदस्यहरू समेत सहभागी थिए। विपिनको परिवार विपिनको सकुशल रिहाईको लागि निरन्तर प्रयासरत छ। आमा र बहिनी विपिनको खोजी कार्यमा शक्तिशाली देशहरूबाट पहल गर्न गुहार माग्न अमेरिका पुगेका छन्। यता बुबा महानन्द जोशी भने महेन्द्रनगरमा छोराको व्यग्र प्रतीक्षामा दिन गनिरहेका छन्। जीवित बन्धकको सूचीमाथि उठेको प्रश्न। विपिनको नाम जीवित बन्धकको सूचीमा नरहेको भन्ने समाचारहरू विभिन्न सञ्चार माध्यममा प्रकाशित भइरहेको बेला परिवारले यस्तो समाचारमा विचलित नभई अर्को चरणमा छुट्नेमा आशा रहेको बताएको छ। यसअघि विगत 2 वर्षको अवधिमा भएका युद्धविराम र बन्दी साटासाट क्रममा हमासले 200 भन्दा बढी बन्धकलाई रिहा गरिसकेको छ। नेपाल सरकार र परिवारको संयुक्त प्रयासले छिटै सफलता पाओस् र विपिन जोशी सकुशल आफ्नो मातृभूमि फर्कन पाउन् भन्ने कामनासहित राष्ट्रिय तहमा यो विषयले उच्च महत्त्व पाएको छ। इजरायलका मानिसहरू सोमबार बिहानैदेखि तेल अभिभको होस्टेज स्क्वायरमा जम्मा हुन थालेका छन्। यहाँ मानिसहरूको ठुलो भिड छ जसले बन्धकहरूको प्रतीक्षा भइरहेको छ। इजरायली मिडियाको अनुसार हमासले 7 इजरायली बन्धकहरूलाई गाजामा रेड क्रसका अधिकारीहरूलाई सुम्पिएको छ। इजरायली सेनाले बन्धकहरूलाई रेड क्रसलाई सुम्पिएको पुष्टि गरेको छ। हमासले पनि आफूले 7 इजरायली बन्धकहरूलाई रेड क्रसलाई सुम्पिएको पुष्टि गरेको छ। इजरायलका मानिसहरू बन्धकहरूको रिहाईमा खुसियाली मनाइरहेका छन्। बन्धकहरूको रिहाईमा धेरै इजरायली निकै भावुक देखिएका छन्। उता प्यालेस्टाइनतिर पनि उस्तै खुसी छ। अल जजिराको अनुसार केही परिवारहरू इजरायली जेलहरूमा वर्षौं बिताएपछि आफ्ना छोराहरूलाई घरमा स्वागत गर्न तयारी गरिरहेका छन्। अरूको लागि भने अझै अनिश्चितता बाँकी छ। परिवारका आफ्ना आफन्तहरूलाई कहाँ पठाइन्छ भनेर पत्ता लगाउन पर्खिरहेका छन्। कि त उनीहरू गाजा फर्किनेछन् वा कब्जा गरिएको वेस्ट ब्याङ्क पठाइनेछन् वा देश निकाला गरिनेछन्। के हुनेछ भन्ने अझै अस्पष्ट छ। इजरायली सुरक्षा प्रतिष्ठान र सरकारले यस्तो देश निकाला निर्वासनको अनुरोध गरेका छन्, जुन अभ्यासलाई इजरायलले विगतमा पनि रिहा भएका कैदीहरूलाई उनीहरूको घरमा प्रियजनहरूसँग पुनर्मिलान गर्नबाट रोक्न प्रयोग गर्ने गरेको थियो। विगतका आदान प्रदान सम्झौताहरूमा परिवारहरूले आफन्तहरूलाई हिरासतबाट रिहा भएको हेर्नको लागि व्यग्रतापूर्वक पर्खिरहेका थिए, तर उनीहरूले वेस्ट ब्याङ्कमा रहेका परिवारका सदस्यहरूले अन्यत्र देश निकाला गरिएका आफन्तहरूलाई भेट्न जान पाएनन्। आज रिहा गरिएका धेरैले पनि यस्तै प्रकारका प्रतिबन्धहरूको सामना गर्नेछन्। उनीहरू आफ्ना परिवारहरूलाई भेट्न वेस्ट ब्याङ्कमा फर्कन पाउने छैनन्। केही परिवारको लागि यो पल धेरै ढिलो गरी आएको छ। एडा शरणार्थी शिविरको एक बन्धकी आमाले आफ्नो छोराको रिहाईको लागि 32 वर्षसम्म पर्खिन्, तर उनले छोरालाई स्वतन्त्र भएको देख्न नपाई गत अगस्तमा बितिन्। प्यालेस्टाइनमा धेरैको लागि आजको दिन खुसी र दुःख दुवैले भरिएको छ। गत भदौ 23 र 24 गते नेपाल ठुलो उथल पुथलबाट गुज्रियो। 23 गते बानेश्वरमा निहत्था विद्यार्थीहरूमाथि भएको हत्याकाण्डले आक्रोशित भएको सिङ्गो देश 24 गते सडकमा पोखिन पुग्यो। सरकार विरुद्ध आक्रामक नारा लगाइरहेको भिड बिस्तारै नियन्त्रण बाहिर पुग्यो। मध्याह्नमा प्रधानमन्त्रीको राजीनामा आए लगत्तै प्रदर्शन मत्थर हुनुको साटो अझ उग्र हुँदै सरकारी तथा निजी भवनमा आक्रमण गर्न थाल्यो। एकाएक उग्र बन्न थालेको आक्रमणले विभिन्न व्यक्तिका निजी निवास, व्यापारिक प्रतिष्ठान, सञ्चार माध्यमका कार्यालय मात्र निशानामा पारेन। सिंहदरबार, संसद भवन, प्रधानमन्त्री निवास, सर्वोच्च अदालत लगायत सबै प्रमुख केन्द्रमा आगजानी गर्न थाल्यो। हेर्दा हेर्दै सिंहदरबार लगायत प्रमुख कार्यालय जल्न थाले। एकाएक भएको भयानक तोडफोड र आगजनीबारे बिस्तारै अनुमानहरू गरिन थाले। मानिसहरू विभिन्न प्रकारका प्रश्न उठाउन थाले। सामाजिक सञ्जालमा उपलब्ध तस्बिर तथा भिडियो लगायत अन्य अधुरा सूचनाहरूको आधारमा अनेक प्रश्न देखा पर्दै गए। षड्यन्त्रका काल्पनिक कथाले सामाजिक सञ्जाल लगायत चोक चौतारामा ठाउँ पाउँदै गए। केही व्यवस्थित विश्लेषणहरू पनि छिटपुट देखिन थाले। यही सन्दर्भमा अमेरिकी अखबार the New York टाइम्सले एउटा खोजमूलक रिपोर्ट प्रकाशन गरेको छ। पत्रकार हन्नाहा बीच र सजल प्रधानले स्थलगत रूपमा गरेको अवलोकन सम्बन्धित सरकारवाला तथा विभिन्न विज्ञहरूसँगको छलफल पश्चात तयार भएको प्रतिवेदनले आगजनीलाई एकाएक भएको भन्ने भाष्यमा प्रश्न चिन्ह खडा गरेको छ। रिपोर्टमा आगजनी तथा त्यससँग जोडिएका विभिन्न घटनालाई मसिनोसँग केलाएर प्रश्न उठाएको छ। पुरै आलेखमा उठाएका सवालहरूलाई बुँदागत रूपमा यसरी तयार गरिएको छ। 1. केही घण्टाको अन्तरालमा सबै नेता तथा प्रभावशाली व्यक्तिहरूको ठेगाना तथा तस्बिर सहितको विस्तृत विवरण कसरी प्रभावकारी रूपमा वितरण सम्भव भयो? 2. 2 घण्टाभित्रै सबै प्रमुख प्रशासनिक भवनहरूमा आगो लागेको छ। आगलागी सुरु भएको आधा घण्टा नबित्दै देखिएको कालो धुवाँ, आगोको मुस्लोको स्वरूप लगायत हेर्दा त्यहाँभित्र रहेका निम्न गुणस्तरका फर्निचर तथा ज्वलनशील निर्माण सामग्रीको कारण मात्रै भएको जस्तो देखिँदैन। त्यहाँ अति प्रज्वलनशील रासायनिक पदार्थहरू पनि राखिएको जस्तो देखिन्छ। के पहिला नै त्यहाँ सोडियम, म्याग्नेसियम जस्ता खास प्रकारका पदार्थ राखिएका त थिएनन्? 3. यस्ता अति प्रज्वलनशील पदार्थहरू सहजै किन्न पाइँदैन। के त्यसमा कुनै विशेष पहुँच भएको समूह संलग्न छ? 4. आगो थप फैलिनको लागि झ्यालहरूले सजिलो बनाइदिएका छन्। आगलागी सुरु हुन अघि नै खुला गरिएका सबै झ्याल तथा ढोकाहरू बिरलै त्यसरी खुला राख्ने गरिन्थ्यो। सहजै आगलागी फैलिन सघाउने गरी ती झ्याल तथा ढोका ठिक त्यही समय कसरी खुला भए? 5. आगलागी गराउनको लागि बीचमा एक एक तला छोडेर आगो लगाएको छ, जुन भवनहरू जलाउनको लागि प्रयोग गरिने प्रभावकारी तरिका हो। प्रत्यक्षदर्शीको अनुसार त्यहाँ मानिसहरूको रहस्यमय ओहोरदोहोर देखिन्छ। यस्तो व्यवस्थित आक्रमण भिडले कसरी गर्यो? 6. सिंहदरबार आगलागीका दौरान युवाहरूको हातमा 81 पेट्रोल बम लगायत अन्य तयारी अवस्थाका ज्वलनशील पदार्थ दिलाएको थियो। यसरी ओसार्नेमा केही अधवयसीय मानिस पनि संलग्न थिए। हातमा बन्दुक तथा घरेलु हतियार लिएका केही प्रदर्शनकारी कार्यालयमा घेरा हालिरहेका थिए। प्रत्यक्षदर्शीको अनुसार खास प्रकारको काम गर्नेहरूलाई नगद समेत दिलाएको अनुमान थियो। यसरी व्यवस्थित रूपमा संवेदनशील पदार्थ कसले उपलब्ध गरायो? 7. आगलागी प्रतिरोधी अवस्थामा राखिएका संवेदनशील दस्तावेजहरू पूर्व जानकारी भए जसरी नै खोजी खोजी जलाएको छ। यस्तो सूचना कसरी प्राप्त भयो? कसले यस्ता सामग्री तयार गर्ने तथा आपूर्ति गर्ने काम गर्यो? अघिल्लो दिन काठमाडौँमा 19 जना प्रदर्शनकारीलाई प्रहरीले गोली हानी मारेको घटनाले निम्त्याएको आक्रोशको प्रतिक्रिया भनिए तापनि अनुसन्धानहरूले यसमा योजनाबद्ध षड्यन्त्रको सङ्केत देखाएका छन्। विभिन्न प्रत्यक्षदर्शी तथा आगलागी विज्ञहरूको अनुसार महिनौको तयारी बेगर यति ठुलो र तीव्र आगो केही घण्टामा सल्किन असम्भव हुन्छ। केही घण्टामै तयार गरिएका भनिएका नाम ठेगानाका सूचीहरू सामाजिक सञ्जालमा फैलाएका छन्। त्यही सूचीमा उल्लेखित व्यक्तिहरूको घर तथा कार्यालय निशाना बनाएका छन्। नेपाल प्रहरीको केन्द्रीय फरेन्सिक ल्याबमा समेत आक्रमण गरिएको छ। सेनालाई हस्तक्षेप नगर्न आदेश दिएको भनिएको छ। जेलबाट निस्किएका नेताहरू तथा आन्दोलनलाई उग्र बनाउने समूहका नेताका घर भने सुरक्षित छन्। अझै पनि कुनै औपचारिक अनुसन्धान सुरु भएको छैन। सरकारी अधिकारीहरू नै देशको एक तिहाई अर्थतन्त्र बराबरको क्षति भएको अनुमान गर्दैछन्। यद्यपि घटनाका जिम्मेवार को हुन् भन्ने प्रश्न अझै अनुत्तरित छ। नेपाल प्रहरीका अधिकारीहरू, कर्मचारीहरू लगायत आन्दोलनमा सहभागी व्यक्तिहरूसँग गरेको कुराकानी तथा प्रदर्शनका दौरान खिचिएका विभिन्न तस्बिर एवं भिडियोहरूको आधारमा विभिन्न अन्तर्राष्ट्रिय विज्ञहरूसँगको छलफलबाट उनीहरूले नेपालमा छोटो समयमा एकाएक भएको आगजनीमा सङ्गठित योजनाको आशंका गरेका छन्। नेकपा माओवादी केन्द्रमा जेन जेड रेड टास्क फोर्स गठन गरिएको छ। माओवादी केन्द्र निकट जेनजीहरूको समूहले गठन गरेको टास्क फोर्सको नेतृत्व अखिल क्रान्तिकारीकी केन्द्रीय सदस्य स्मृति तिमल सिन्हाले गरेकी छिन्। वर्षौंसम्म नेतृत्वमा बसेर पार्टी नै कब्जा गर्न खोज्नेहरूबाट जोगाउन आफूहरूले अभियान चलाएको उनको दावी छ। माओवादीभित्र व्यक्तिवादी प्रविधि चरम उत्कर्षमा रहेको निष्कर्षसहित टास्क फोर्स गठन गरेको बताउँदै उनले अहिलेसम्म 40 जिल्लामा टास्क फोर्सको संयोजक तोकिसकेको जानकारी दिइन्। बाँकी जिल्लामा पनि चाँडै फोर्स गठन हुने उनको भनाइ छ। तिमल सिन्हाको अनुसार टास्क फोर्स माओवादीबाट 17,000 मारिएको भन्ने भ्रम अन्त्य गर्ने, गाउँ गाउँमा रेड टास्क पोस्ट बनाउने, पार्टीलाई पुनर्संरचनामा लैजाने काममा केन्द्रित हुनेछ। अब एक कार्यकाल अध्यक्ष पुष्पकमल दाहालकै नेतृत्वमा पार्टी सञ्चालन गर्ने र त्यसपछि शीर्ष नेतृत्वलाई विदा गर्ने उनको भनाइ छ। पूर्व ऊर्जा मन्त्री दीपक खड्काले बदलिदो राजनीतिक परिवेशलाई ध्यानमा राखेर मुलुक छाडिएको बुझिएको छ। उनको गृह जिल्ला शङ्खसभाका काङ्ग्रेसी नेता तथा कार्यकर्ताले समेत यो सूचनाले पुष्टि गरेका छन्। भदौ 24 गतेको विध्वंसमा बुढानीलकण्ठ नजिकैको उनको निवास पनि खरानी बनाएको थियो। खड्काको निवासभित्र 1000 र 500 को नोटसँगै विदेशी मुद्रा असंख्य रहेको भन्दै हालिएका फोटा र भिडियो सामाजिक सञ्जालमा छरपष्ट छ। त्यसको आधिकारिक पुष्टि नभइसकेको अनुसन्धानमा संलग्न सरकारी अधिकारीहरूले बताएका छन्। यसबीच उनी स्थलमार्ग हुँदै भारत प्रवेश गरेर नयाँ दिल्लीबाट अमेरिका गएको चर्चा चलेसँगै गृह मन्त्रालय र प्रहरीले सोधखोज थालेको बुझिएको छ। स्रोत भन्छ, सरकार परिवर्तनभन्दा पनि कुलमान ऊर्जामन्त्री बनेपछि उनको सम्भावित परिदृश्यलाई ध्यानमा राखेर मुलुक छाडेको हुनुपर्छ। झन्डै 3 सातादेखि उनी र श्रीमती नातेदार परिवारका अन्य सदस्यसँग समेत मोबाइल स्विच अफ गरी सम्पर्कमा छैनन्। केहीलाई चाहिँ ससुरा बुबा बिरामी भएर भारत गएको भनिएको छ, तर उनी उतै अमेरिका पुगेको स्रोतको दावी छ।